सभामुख मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पट्काएर स्वागत गर्नु। दुई तिहाईको सरकार यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुस को को छन् फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माग छ। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्, ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पट्काएर स्वागत गर्नु। दुई तिहाईको सरकार पुरामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुस को को छन् फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माग छ। हामीले प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो, उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन्। भने तिनीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट, यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा जल्दाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैनन् भने तिम्रो गद्दारपन अन्त्य गर। यो राष्ट्र हो, यो मुलुक हो, न त गोकुल बास्कोटाले आर्ज्या मुलुक हो, न त खड्ग ओलीले आर्ज्या, न त शेरबहादुर देउवाले आर्ज्या मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्ज्या मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस देखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस देखिँदैन। त्यही भएर 18 घण्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर कोग्रे ठाक लगाएर हेडक्वार्टरमा राख्नु, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनाब भन्छन् तिनी आज नेपाल आएका छन्।
ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्, यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिनीहरूको चाल हामीलाई चाहिएन। हामीले देखेका छैनौँ भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो यानसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौ। यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो, दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपैयाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा $160 लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाख भन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक काया पलट हुन्छ अरे। अरे यार, 11 खर्ब रुपियाँ आइसक्यो, खै काया पलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ काया पलट भएको? शेरबहादुर देउवाकी श्रीमती आजु देउवा लगायत खड्का ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन्, 3-4 जना थिए, ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्ब भन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ काया पलट भएको? 60 अर्बका लागि मुलुक काया पलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छु भन्छ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्रमा यत्र अक्षर लेख्दै प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बन्द काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे। मान्छे मार्ने मान्छे चाहिँ सक्दे, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार। म यो प्रसङ्ग छोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसिसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्।
किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण जाउँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको संगठन बनाउने, तपाईँले पनि संगठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो संगठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज माइतीघर मण्डलामा लाखौं मान्छे आउनु भएको छ। 1 करोड भन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई झापामा लखेड्न चाहन्छन्। 1 करोड मान्छे अब छोडा सत्ता होइन भने लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिनगन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसिसी चाहिन्छ या चाहिँदैन? या तिम्रो जमानत जफत हुन्छ। घरभित्र लुकेर चुनाव गराउने, विदेशमा बसेका 80 लाख युवालाई भोट हाल्ने अधिकार देऊ, किनकि तिमीहरूको टोटल मत जोड्ने हो भने 80 लाख हुँदैन। 80 लाख मान्छेलाई भोट हाल्ने अधिकार देऊ, त्यसपछि तिमी वडा अध्यक्ष हार्छौ कि वडा सदस्य हार्छौ हामी हेर्छौँ। सम्मानित सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार दिइसक्यो। सर्वोच्च यहीँनिर छ, ऊ त्यो पारिनेर न्यायाधीश पनि त्यहीँ छन्। सर्वोच्चले विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार दिइसक्यो। आफू चुनाव हार्छौ भनेर सर्वोच्चको अदालतको अर्डरलाई तपाईँहरूले मानहानि गर्नुभएको छ। त्यही भएर तपाईँहरूको नैतिक हिसाबमा तिमीहरू सरकारमा रहने कुनै पनि अधिकार छैन, तिमीहरू पतन भइसक्यो। एकपटक भोट हाल्ने अधिकार दिएर देखाऊ। अहिले 8-9 महिनादेखि देख्नु भएको छ, गगन थापा पनि अमेरिका भाषण गर्न जाँदैनन्, गयो भने ठोक्छन् नेपालीहरूले। कतारमा जान्थे, त्यहाँ पनि गइरहेको थियो एक दिन, खुब विदेश घुम्थे। यहाँ हाम्रा के छन् अहिलेका नेपालगञ्जमा प्लेन रोक्ने महामहिमज्यू योगेश भट्टराई आज भारतमा, आज जापानमा, एउटा मात्र कार्यक्रम मलेसियामा गरेर देखाउन नेपालका जनताले के गर्छन् त्यहीँ थाहा हुन्छ। यति एक दिन सब विदेश किन थाहा छ? कारण छ, नेपालमा बस्यो भने त कसैले ठेक्कापट्टा गर्नु पर्यो, कसैले केही व्यापार बिजनेस गर्न पर्यो, तिनको विरोध गर्ने हो भने कि त म जस्तै मार्न खोजिनु पर्यो, कि त यिनीहरूलाई जिउ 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 भनेर खुट्टा पानी हाल्नु पर्यो, होइन भने प्रहरी लगाएर यिनीहरूले दुःख दिन सुरु गरिहाल्छन्। जसरी भए पनि तिनीहरूलाई मान्नु पर्यो। अब विदेशमा काम गर्न गए मान्छे यी देशद्रोहीलाई मार्नुपर्ने केही कारण छ? छैन। त्यही भएर विदेशमा एउटा पनि कार्यक्रम गर्न सकेका छैनन् अहिलेसम्म। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो 1 करोडको करिब करिबको हस्ताक्षर सम्मानित संघीय सभाका सभामुख, हामी सभामुख अग्निप्रसाद सापकोटाज्यूलाई हामी बुझाउनेछौँ। यदि बुझ्न मान्नु भएन भने तपाईँ पनि सभामुख होइन, किनकि जनताले सभामुख बनाएर सांसद बनाए, जम्मा 36 लाखले तपाईँ सांसद बन्नुभयो, त्यही 36 लाखमा तपाईँ सभामुख बन्नुभयो, तर तपाईँको विरुद्धमा 1 करोड छन् भने तपाईँ सभामुख मान्ने हुने छैन। यो विगत रहेछ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सम्पूर्ण नेपाली राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हो, मुलुकका लागि बाँच्नुहोस्, एक न एक दिन यो दिन मुलुक परिवर्तन हुन्छ, तपाईँ छाती खोलेर मर्न सक्नुहुन्छ त्यो दिन। यो दिन आउँछ 100%। हामी वाक्क भइसक्यौँ। फलानु हेरो त्यो काण्डमा ताने छ, अलिअलि बच्यो अर्को काण्डमा ताने छ, होइन होइन त्यो नेता त सही होला भने अर्को काण्डमा ताने छ। यसको कारण के हो थाहा छ? तपाईँ हामी जस्ता पब्लिकको कारणले हो। एकजना मान्छे पनि त्यस्तो आउने छैन कि जो यो देशमा भ्रष्टाचार गरोस्। तपाईँ सुध्रिनुपर्छ। यो देश बन्नलाई पहिला तपाईँ हामी सुध्रिनुपर्छ, मात्रै मुलुक बन्छ। धेरै मान्छेले भने ज्ञानेन्द्र शाही त मन्त्री भइस् भने के गर्छस् भने, यही सिस्टम र यही शासन पद्धतिमा यदि मन्त्री भएँ भने म फुट्या कौडी मात्र भने कि सिनको भाँची दुई पनि गर्न सक्दिनँ, किनकि सिस्टम खराब छ, किनकि नागरिकको सोच खराब छ। पहिला नागरिकको सोच परिवर्तन गर्नुपर्छ, यहाँको पद्धति परिवर्तन गर्नुपर्छ। जस्तै उदाहरणका लागि टिप्परहरू देख्छु क्या म, पाइने पानीमा बिजुली निकाल्न नपाइने, अब पाइनेहरू के के हुन् थाहा छ? मलेसियाको काठ किन्न पाइने, भारतको राजस्थानको मार्बल गल्ली गल्लीमा बेच्न पाइने, विदेशी रक्सी ल्याएर जहाँ पाए त्यहीँ बेच्न पाइने, नेपाली रक्सी बनायो भने सिडिओ र डिएसपी गएर फोटो खिचेर ठुलो सफलता नष्ट गर्ने। अब यहाँ सुन्नु, औषधि बेच्यो कि त्यसलाई जेल हाल्नु पर्ने, 5000 मान्छे मारे मान्छे चाहिँ राजनीतिक कर्मी हो भने छोड्नु पर्ने। टिम्मुर बेच्यो भने जेल जान्छ। अहिले म जुम्लाको मान्छे, नेपाल र एसियाको सबभन्दा बढी जडीबुटी हुन्छ। मेरा कति दाजुभाइहरू पक्राउ परेका छन् एउटा बोझो बेचेको खण्डमा। यो देशको जबसम्म नागरिकले सुरतको प्रयोग गर्न सक्दैनन् तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। हामी यो गर्छौँ। एउटा रुख काट्छौ त दुईवटा रुख अरू लगाऊ, पाँचवटा काट्छौ 20वटा लगाऊ, तर रुख काटेर काठ बेच। देश विश्वका सबैभन्दा बढी अरबपति यो देशमा हुन्छन्। आज रुख काट्न दिँदैनन् किनकि युनिसेफको डोनेसन आएको छ, डब्लुएफओको डोनेसन छ। अरे हर पूजा गर्नलाई रुख बनाएको। भारतको फलान किन्दै मान्छेका हड्डी पिसके, मलेसियाको काठमा अहिले तपाईँको बेड बन्छ, नेपालको रुख अगाडि ओम नभए भनेर बनाउँछ, अनि देश विकास हुन्छ। हरेक कुरा चेन्ज गर्नु छ, प्रत्येक कुरा चेन्ज गर्नुपर्छ। त्यसका लागि नागरिक सचेत हुनुपर्छ, मात्र यो मुलुक बन्छ। यसलाई खुलम खुला व्यापार गर बनाएको छ अनि यो देशको घ्याण विकास हुन्छ अनि विदेश आउनुपर्छ। हामीले यसको अन्त्य गर्नुपर्छ। अब हरेक कानुन चेन्ज गर्नुपर्छ। बोझो बेच्न पाइँदैन, टिमुर बेच्न पाइँदैन, चिराइतो बेच्न पाइँदैन, बरु ड्रग्स बेच्न पाइन्छ यो देशमा। अब यसको अन्त्य गर्नुपर्छ। घर घरमा रोजगारी सिर्जना गर्ने महाअभियान ल्याएर हामी आउँछौँ। तपाईँले साथ दिने कि नदिने तपाईँको अधिकार हो। पैसा छैन हामीसँग, किनकि विदेशको डोनेसन आएको छैन। पैसा तपाईँसँग उठाउँछौँ हामी, एक एक हजार उठाउँछौँ, सय सय रुपियाँ उठाउँछौँ, तर यो देशमा रोजगारी सिर्जना गरेरै छाड्छौँ। राष्ट्रघातीका विरुद्धमा एकजुट बनेरै छाड्छौँ। एकजना अबको यदि 12, 13, 15, 20 वर्ष, म्याक्सिमम 20 वर्ष पछाडि एकजना नेपाली दाजुभाइ कतारमा रुन नपरोस्, साउदीमा रुन नपरोस्, ती आँसुले पोल्छ हामीलाई। आज यो देश विकास गर्नु छ हामीलाई। मजाक छ, तपाईँ सम्झिनुहुन्छ, मजाक छैन यहाँ। एकजना बहिनी बलात्कृत हुन्छ तपाईँको कुवेतमा, राति रुँदै फोन गर्छे, मैले चाहेर पनि नचाहेर पनि केही पनि गर्न सक्दैनौँ। यहाँभन्दा अगाडि 3जना दिदी बहिनी ल्याउँदाखेरि एयरपोर्टमा आएपछि हामीले समात्यौँ। अहिले पनि पीडा छ मनमा, नुवाकोटको बहिनी हो, हामीले कसरी उद्धार गर्यौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। गर्दाखेरि एयरपोर्टमा आइसकेपछि नाङ्गै पठाएको थियो, हेर्न सकेनौँ हामीले। त्यही भएर आइसकेपछि एयरपोर्टको भित्ता छाम्छे, दाइ यो नेपाल हो कि कुवेत हो भन्छे। यस्तो मानसिक हरास गरेर मेरा दिदीबहिनी देशमा विदेशमा बेच्छन्, हामी यहाँ बसेर टुलु टुलु हेर्छौँ। यो हुँदैन, बरु मर्न पनि तयार हुन्छौँ, मार्न पनि तयार हुन्छौँ। यो देशमा हामी त्यो गर्न दिँदैनौँ। अब यसका लागि लडेका हौँ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकार गद्दार काम गर्यो त्यसका विरोधमा लाग्यौँ हामी। तपाईँलाई मजाक छैन, हामी माइतीघर मण्डलमा दुई चारजना मान्छे जम्मा गरेर मजाक गरिरहेका छौँ, छैनौँ मजाक गरेको। पैसा छैन, सय सय उठाउँछौँ। यदि यो देश विकास गर्ने योजना ल्यायौँ भने श्रमदान गर्ने कि नगर्ने हात उठाउनु तपाईँ। श्रमदान गर्ने कि नगर्ने?
हामी ती सशस्त्र प्रहरी बसेका छन्, ती कैदीहरू बसेका छन्, सबैलाई सडक खनाउँछौँ, त्यसपछि थाहा हुन्छ। यो देशमा त्यत्तिकै पाल्दैनौँ हामी। यो मुलुक अब विकास नगरी भएको छैन। मञ्चमा बसेर चर्को भाषण गरेर देश बन्दैन। यहाँको ट्याक्स पोलिसी चेन्ज गर्नुपर्छ। एभ्री पिपुल, प्रत्येक नागरिकले तिरेको करको एक एक हिसाब किताब माग्नु छ। अब होइन भने देशमा बस्न पाइँदैन। यसका लागि हामी लडेका, यसका लागि हामी आफ्नो ज्यानलाई आहुति र बलिदान दिन हिँडेका। आज तपाईँको अगाडि हुँदैन थियो यदि म चितवनमा नबाँचे भए, नबाँचेको भइदिए भए। भगवान माथि छन्, तपाईँको साथ आज म जिउँदो छु। जबसम्म यो देशलाई रोजगारी सिर्जना गरिँदैन, जबसम्म यो देशमा स्वास्थ्य र शिक्षा फ्री गरिँदैन, तबसम्म म लड्नेछु, तबसम्म तपाईँ लड्नुपर्छ। यहाँ भन्छन् धेरैले, पैसा कहाँबाट आउँछ ज्ञानेन्द्र अरे, बडा हावा कुरा गर्छ यार, भन्छ। पैसा कहाँबाट आउँछ देखाइदिउँ। 6 खर्ब 63 अर्ब 66 करोड मात्र।